कति हुन सक्छन् भनेर त्यसबारेमा पनि हामीले छलफल गरिसकिएको छ। आजको पहिलो सूत्र छ, सप्तम भावमा सूर्य स्थित होस् र सप्तमे शुभ ग्रहले युक्त भएर बसोस्। यस्तो परिस्थितिमा यहाँनिर सप्तमेश अत्यन्त बलियो हुनुतिर सङ्केत गरेको छ है। त यस्तो परिस्थितिमा जातकको विवाह 7 वर्ष वा 11 वर्षको उमेरमा विवाह हुन्छ भनेको छ। त यहाँनिर हामीले कम्तीमा पनि 18 वर्ष र 22 वर्षको तुलना अहिले गर्न सक्नुपर्छ, गर्नुपर्छ। सप्तम भावमा सूर्यलाई शास्त्रकारहरूले अत्यन्त नराम्रो मानेका छन्। सप्तम भाव के हो? अस्त भाव हो। सप्तम भाव के हो? अँध्यारो भाव हो। सप्तम भाव के हो? चिसो भाव हो। तसर्थ सप्तम भावमा सूर्य, अँध्यारोमा सूर्य त होइन, उज्यालोको र अँध्यारोको त कम्बिनेसन त मिल्दैन। तसर्थ सप्तम भावमा सूर्य चाहिँ हानिकारक मानिन्छ। अनि सप्तम भाव चिसो भाव पनि हो। त्यसो भएको हुनाले सप्तम भावमा सूर्य हानिकारक मानिन्छ। त्यसमध्ये पनि सूर्य छैटौँ, आठौँ, बाह्रौँ भावको स्वामी भएर सप्तम भावमा बस्यो भने त त्यसले तहस नहस पार्छ। लग्नेश भएर सप्तममा बस्यो भने पनि दुईटी तिनटी विवाह गराइदिन्छ। सूर्यले एक्लै त्यस्तो फल दिन सक्छ। यो विशेषता सूर्यमा हुन्छ। सूर्यको यहाँनिर मित्रता छैन यो भावसँग। किन छैन? नैसर्गिक कुण्डलीमा सप्तम भावको स्वामी शुक्र हुन्छ। शुक्र र सूर्यको यहाँ सम्बन्ध राम्रो बन्दैन, पहिलो नम्बर। दोस्रो नम्बरमा सप्तम भावमा शनि उच्च हुन्छ र शनि र सूर्यको पनि सम्बन्ध राम्रो छैन। हुन त पिता पुत्र हुन्, फेरि पनि शनिले पितासँग शत्रुभाव, द्वेषभाव राख्छ। मलाई अलिकति तिरस्कार गरियो, मलाई हेला गरियो, मैले भनेको मानिएन, त्यसैले म तपाईँको साथमा बस्दिनँ भनेर शनि सबभन्दा टाढा गएर बस्छु, तपाईँको किरण नपुग्ने ठाउँमा गएर बस्छु भनेर शनि चाहिँ सबै ग्रहहरूभन्दा टाढा गएर बसेको यो मान्यता शास्त्रमा भेटिन्छ। भन्नुहोस् विकासजी।
यो गुरु मैले ठ्याक्क कन्फ्युजन भयो मलाई। यो हामीले कालपुरुषको कुण्डली अथवा नैसर्गिक कुण्डलीमा मेष लग्नलाई आधार मान्छौँ नि, यही आधारमा हरेक भावका कारक त्यो राशिका स्वामी हुन्। ए
जस्तै राशि स्वामी चाहिँ कालपुरुषको आधारमा हुने भयो।
भनेपछि
अब लग्न अनुसारको फेरि स्वामी अलग्गै हुने भयो, होइन? यहाँ दुईटै प्रकारले बुझ्नु पर्यो। कालपुरुषको कुण्डलीमा नैसर्गिक कुण्डलीमा सप्तमेश हमेसा शुक्र नै हुन्छ, त्यही भएर विवाहको कारक ग्रह शुक्र मानिएको हो। अब यतातिर लग्न अनुसारले त जुन पनि हुन सक्ने भयो सप्तमेश, होइन? त यो दुवैलाई निहाल्नु पर्छ।
नैसर्गिक रूपमा चाहिँ हामीले अब सबैको अध्ययन गर्दाखेरि नैसर्गिक कारक चाहिँ यही मेष एक नम्बर लग्नमा मेष राशिलाई नै राखेर हेर्नु पर्यो होइन त?
हेर्नु पर्यो हो।
ए हस् हस्, त्यही कन्फ्युजन भएको थियो।
यसलाई नैसर्गिक कुण्डली वा कालपुरुष कुण्डली भनिन्छ। त हमेसा यसलाई लग्नमा मानेर विचार गर्नुपर्छ। अझै तपाईँले लाल किताब पढ्नुभयो भने त लाल किताबमा लग्नै हुँदैन, सबै मेष लग्न हुन्छ। अघि बस्दा त ठिकै थियो, बोल्दै गएको त गर्मी भयो क्या, पङ्खा चलाउनु पर्यो भनेर। त लाल किताबले हमेसा मेष लग्नलाई प्रधानता दिएर फलादेश गर्छ। लाल किताबको दृष्टिमा छैटौँ भावमा बुध उच्च हुन्छ, दशम भावमा मङ्गल उच्च हुन्छ जहिले पनि।
अनि मैले यही चिजलाई अध्ययन गरेर डबल उच्च र डबल निच्चको सिद्धान्त प्रतिपादन गरेको फेरि दुनियाँ दङ परेछन्। फेरि भारतबाट समेत ठुला ठुला मै हुँ भन्ने लेक्चरहरू गुरुहरूले पनि मेरो उसमा डबल निच डबल उच्चको देखिसकेपछि अनि सम्पर्क गर्नुभयो, यो कसरी डबल उच्च डबल निच भयो, यो नयाँ सिद्धान्त भयो त कहाँ भेट्नुभयो भन्दै थिए। नेपालमा पनि थुप्रैजनाले यसको क्वेसन गर्नुभयो। त मैले यहाँहरूलाई बताएँ कि बताइनँ अरे? खेमजीलाई बताएँ कि मैले?
बताउनु भएको छ गुरु, अध्ययन पुगेको छैन हाम्रो।
जस्तै डबल उच्च र डबल निच भनेको डबल उच्च डबल निच। जस्तै सप्तम भावमा बृहस्पति उच्च भयो भने त्यो उच्च मात्रै हुन्छ, तर चतुर्थ भावमा बृहस्पति उच्च भयो भने त्यो डबल उच्च हुन्छ। आफ्नो उच्च स्थान भएकोले। त्यस्तै गरेर दशम भावमा शनि उच्च मात्रै हुन्छ, सप्तम भावमा शनि उच्च भयो भने डबल उच्च हुन्छ। जस्तै चतुर्थ भावमा सूर्य उच्च मात्रै हुन्छ, लग्नमा सूर्य उच्च भयो भने डबल उच्च हुन्छ। दशम भावमा मङ्गल उच्च भयो भने डबल उच्च हुन्छ। जस्तै चतुर्थ भावमा मङ्गल निच भयो भने डबल निच हुन्छ। त यो सिद्धान्त अति महत्त्वपूर्ण छ र वास्तवमै त्यसको नतिजा पनि देखिन्छ फेरि। अब दोस्रो सूत्र, शुक्र धनभावमा सप्तमेश लाभ भावमा भयो भने 11 अथवा हुन्छ। तेस्रो सूत्र, लग्नदेखि केन्द्रमा शुक्र, लग्नदेखि केन्द्रमा शुक्र, शुक्रदेखि सातौंमा शनि भयो भने 13 वा 19 वर्षको उमेरमा विवाह हुन्छ। लग्नदेखि केन्द्रमा शुक्र मेरो छ, शुक्रदेखि सातौंमा शनि पनि मेरो छ। दुईटै योग मेरो जन्मकुण्डलीमा छ, तर विवाह चाहिँ 23 वर्षमा भयो, 23 वर्ष टप्लुक्कै पुगेपछि। अब अर्को सूत्र, द्वितीय लाभमा लग्नेश दशममा 15 वर्षमा विवाह हुन्छ यो योगमा। अब अर्को सूत्र, द्वितीय लाभमा लाभेश द्वितीयमा, द्वितीय र लाभेशको परिवर्तन 13 वर्षमा विवाह हुन्छ, 13 देखि 15मा विवाह हुन्छ यो योगमा, र विवाहपछि अत्यन्त सम्पन्नशाली हुन्छ यो योगमा।
द्वितीय भावमा शुक्र, अष्टमेश मंगलले युतदृष्ट भयो भने, अब यहाँनिर विचारणीय कुरो छ है, द्वितीय भावमा शुक्र हुनु पर्यो, मंगल अष्टमेश हुनु पर्यो। यसको अर्थ मेष या वृश्चिक राशि चाहिँ अष्टम भावमा हुनै पर्यो। यस्तो कन्डिसन कुन कुन लग्नमा हुन्छ? एउटा त कन्या लग्नमा हुन्छ है, एउटा मेष लग्नमै हुन्छ। मेष लग्नमा अष्टम भावमा वृश्चिक राशि, कन्या लग्नमा अष्टम भावमा मेष राशि। त यिनीहरूको द्वितीय भावमा युति या दृष्टि सम्बन्ध भयो भने 22 वर्ष वा 27 वर्षको उमेरमा विवाह हुन्छ। यो दुइटै अलिकति ढिलो गराउने योग रहेछ हैन। लग्ने सप्तमेशको नवांशमा स्थित होस्, पहिलो कन्डिसन। दोस्रो कन्डिसन सप्तमेश व्यय भावमा होस्। यस्तो योगमा 26 वर्षमा विवाह हुन्छ। लेख्नु भएको छ, लग्नेश सप्तमेशको नवांशमा होस् र सप्तमेश व्यय भावमा होस् त 26 वर्षमा विवाह हुन्छ। यो योग चाहिँ अबको समयमा 28-30 पनि हुन सक्छ, 32 पनि हुन सक्छ। सप्तमेश सप्तम भावमा, पहिलो कन्डिसन सप्तमेश सप्तम भावमा नै होस्, सोगृह होस्। लग्नको नवांशमा शुक्र स्थित होस्। यस्तो योगमा 25 वा 33 वर्षको उमेरमा विवाह हुन्छ। नवमदेखि नवम भनेको पञ्चम भाव है। पञ्चम भावमा शुक्र, शुक्रदेखि सप्तम भनेको एकादश भाव, एकादश भावमा सप्तमेश। पञ्चम भावमा शुक्र र एकादश भावमा सप्तमेश भएमा 27 वा 30 वर्षको उमेरमा विवाह हुन्छ। अहिलेको समयमा यो योगले 40 पुर्याउन पनि सक्छ। राशिको आधारमा पनि विवाहको समय निकाल्ने नियाल्ने चलन छ। यो राशिको विवाह यति वर्षमा हुन्छ, साढे सातीमा हुन्छ कि इत्यादि इत्यादि, त्यो पनि विधि छ। यो विधि चाहिँ अलि स्थूल विधि हो है, त्यसो हुनाले त्यो विधिलाई हामीले यहाँ छोडियो। राशिको आधारमा आयु निर्धारण गर्ने, बारको आधारमा आयु निर्धारण गर्ने विधिहरू शास्त्रमा भेटिन्छ। जस्तै कि अब यो राशिको मान्छे 76 वर्ष 5 महिना 17 दिन बाँच्ने छ, अन्तिम दिन आइतबारको दिन पौष शुक्ल पक्षको त्रयोदशीमा यसको मृत्यु हुनेछ भनेर यस्ता यस्ता चिजहरू लेखेका छ शास्त्रमा। बेला पञ्चाङ्गमा छ, अरू मानसागरीतिर पनि छ के हो, अरू अरू कुन कुनमा छ थुप्रैमा। अनि उसमा पनि छ क्यारे नक्षत्रको मात्रै फलादेश भएको एउटा किताब छ कि यो नक्षत्रमा जन्मियो भने तपाईँ फलानु ठाउँमा पूर्व जन्ममा फलानु कुलमा जन्मिनु भएको थियो, यो जन्ममा यहाँ जन्मिनु भएको छ, तपाईँको यस्तो हुन्छ पारिवारिक स्थिति, तपाईँको आयु यति हुनेछ भनेर लेखाएको छ कि त्यो किताबको नाम चाहिँ मैले बिर्सेँ। पूर्वजन्मसँग लिङ्क बनाएर लेखेको एउटा ग्रन्थ थियो, याद आएछ भने बताउँछु है, तर धेरै वर्ष भयो त्यो किताबै नछोएको नपढेको। त एउटा सूत्रलाई यहाँहरूले यसो चेक गरेर हेर्नु, तपाईँको जन्ममा चन्द्रमा मेष राशिमा छ यदि भने कसको छ, कसैको पनि छैन कि है? तपाईँहरूको मध्ये कसको छ? छैन। विकासजीको के राशि अरे?
मेरो वृश्चिक राशि।
वृश्चिक राशिलाई हेरौँ है। अनि खेमजीको के राशि? वृश्चिक र मकरलाई हेरौँ ल। अनि हाम्रो रेशम गुरु के राशि अरे?
मेरो तुला राशि गुरु।
तुला राशि। खेमलाल गुरुको?
मेरो मकर राशि गुरु।
मकर, ए ल मकर मकर दुईटाको भयो है। मकर जिते है विकासजी। जन्ममा चन्द्रमा मकर राशिमा छ भने धनु अथवा कुम्भ राशिमा शनिको भ्रमण हुँदा विवाह हुन सक्छ, विवाह चाहिँ त्यसरी हुन्छ भनेर बताइएको छ एउटा सिद्धान्त। त्यस्तै गरेर विकासजीको के भन्नु अरे? वृश्चिक होइन?
वृश्चिक।
वृश्चिकलाई के भनेको छ भने जसको जन्मको चन्द्रमा वृश्चिक राशिमा छ त्यस्तो जातकको तुला अथवा धनुमा शनि आइपुग्दा, शनिको गोचर हुँदा विवाह हुन्छ भनेर भनेको छ। यो सिद्धान्तलाई परीक्षण गरेर हेरौँ त। मकरको चाहिँ धनु या कुम्भमा शनि आउँदा, तुलाको
मेरो 76 सालमा शनि केमा थियो?
कम्प्युटर चाहिँ खेमजीसँग छ कि ड्याङ ड्याङ ठोकिहाल्नु न, चेक गरिहाल्नु।
76 माघमा।
76 माघमा भने पछाडि तपाईँको धनुतिरै थियो होला।
3 वर्ष भनेपछि भन्नु मकर कुम्भ, मकरमा थियो कि?
30 महिना रहन्छ के अरे एक राशिमा।
24मा 24 48 होइन 42। ए हो, धनुमै थियो क्या, भर्खर मिनमा आयो।
ल है, यो त एकुरेट भयो त।
ठ्याक्कै मेषको एकचोटि हेरौँ त गुरु, दुइटैको मिल्ने रहेछ कि? मेषको चन्द्रमाको एकचोटि हेरौँ त।
मेषको त वृष या मिथुनको शनि हुँदाखेरिमा। वृष मिथुन, वृष मिथुन धनु।
ठ्याक्कै मिल्यो।
मिल्यो,
दुइटैको मिल्यो।
ल ठिक छ। अनि खेमजीको? मकरको धनु कुम्भ। तुलामा रहेछ। भने पछाडि यसको त्रिकोणमा पऱ्यो कि परेन?
मकरको त केन्द्रमा पर्यो, केन्द्रमा त पर्यो, त्रिकोणमा त परेन। ए कुम्भको त्रिकोणमा पर्यो नि त, कुम्भको त्रिकोणमा पर्यो। बाइचान्स यही राशिमा परेन भने त्यसको त्रिकोण राशिमा शनि हुँदा विवाह हुन्छ भने कि। ठ्याक्कै पर्यो।
50 सालमा।
कति सालमा?
50 सालमा।
50 सालमा।
जेठ महिना।
50 साल जेठमा भनेपछि कुम्भमा शनि थियो होला। केमा पर्यो? के राशि अरे?
मकर राशि।
मकरको ठ्याक्कै मिल्यो त। ल, यो सूत्र चाहिँ एकदम सजिलो सूत्र हो। ठ्याक्क आफ्नो राशिबाट, अनि यसलाई हेर्दाखेरिमा अझै रिसर्चकै पाटो त हो, चन्द्रबाट शुक्रबाट दुइटैबाट नै हेर्न सकिन्छ कि। र जुन राशिमा भनेको छ त्यो राशिको त्रिकोण राशिमा पनि शनि हुन सक्छ। मेषको लेख्नुभयो, कुनै पनि लेखिया छैन क्या? के अरे हाम्रो रेशम गुरुको के अरे राशि? तुला।
मेरो तुला हो गुरु।
तुलाको के भन्यो भने तुलाको विवाह त तुलाकै शनिमा हुन सक्ने भयो, या फेरि त्यसको त्रिकोण राशिमा शनि हुनु पर्यो। कहाँ थियो हजुरको विवाह हुँदा शनि?
मेष राशिमा थियो गुरु शनि मेरो।
हो, मेषमा थियो विवाह हुँदा। मेषको लागि यसरी तुलाको लागि जन्मचन्द्र तुला, तुलामै शनि या त्यसको त्रिकोणमा भन्यो। हजुरको त मिलेन त फेरि।
म्याडमको कर्कट राशि हो।
कर्कट हो? कर्कटलाई कि त्यो बेलामा साढे साती थियो कि हजुरलाई?
साढे सात थियो गुरु।
हो, यो पनि सिद्धान्त हो है फेरि। साढे साती हुँदा पनि यदि त्यो राशि परेन भने साढे साती गोचरमा साढे साती हुन सक्छ, त्यो पनि भनिएको छ। यो नियम पनि बिर्सनु भएन। तत्कालीन समयमा साढे साती चल्यो भने यो राशि ठ्याक्कै नभए पनि विवाह हुन सक्छ। अनि अर्को कुरा के हुन्छ भने एक राशि अगाडि पछाडि पर्यो भने, धेरै राशि पर्यो भने त त्यसलाई हेर्न सकिएन। एक राशि अगाडि पछाडि पर्यो भने ग्रह वक्र छ कि शनि, त्यो पोजिसनलाई पनि हेर्नुपर्छ। क्रमशः लेखौँ कि बुझियो?
लेखौँ न सर।
ल लेखौँ भने लेखौँ। नियम त बुझियो होला। मेषमा चन्द्रमा छ भने वृष मिथुन धनु राशिमा शनि आएको बेलामा विवाह हुन्छ वा त्यसको त्रिकोण राशिमा शनि आउँदा विवाह हुन्छ अथवा साढे साती चलेको छ भने विवाह हुन्छ। यो साढे सातीको सिद्धान्त चाहिँ अब जन्मकुण्डलीमा अनुकूल परिस्थिति छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ है। वृष राशि, वृष राशिलाई वृष राशिकै चन्द्रमा, सरी वृष राशिकै शनिमा अथवा त्यसदेखि त्रिकोण राशिमा शनि हुँदा विवाह हुन्छ। मिथुन राशि, मिथुन राशि वा मिथुनलाई मिथुन वा कन्या, मिथुन वा कन्यामा शनि आउँदा वा त्यसको त्रिकोण राशिमा शनि आउँदा विवाह हुन्छ। कर्कट राशि, कर्कट राशिलाई साढे सातीमा विवाह हुन्छ वा राशिदेखि त्रिकोणमा शनि हुँदा विवाह हुन्छ, पञ्चम नवम भावमा। सिंह राशि, कन्याको शनिमा विवाह हुन्छ सिंह राशिको वा त्यसदेखि त्रिकोण राशिमा शनि हुँदा। चन्द्र कन्यामा छ भने, राशि कन्या हो भने कन्याकै शनिमा वा त्यसदेखि त्रिकोण राशिमा शनि हुँदा विवाह हुन्छ। तुला, तुला राशिको जातकलाई तुलाकै शनि वा त्यसदेखि त्रिकोणमा वा साढे सातीमा विवाह हुन्छ। वृश्चिक राशिलाई तुला वा धनुको शनिमा विवाह हुन्छ। त्यसदेखि त्रिकोण राशि पनि लिन सकियो। विकासजी कता जानुभयो, छुट्नुभयो के हो? धनु, धनु राशिका जातकलाई धनु राशिमै शनि आउँदा विवाह हुन्छ वा त्रिकोण राशिमा शनि जाँदा विवाह हुन्छ। मकर राशिलाई धनु वा कुम्भ राशिमा शनि जाँदा विवाह हुन्छ वा त्यसको त्रिकोण राशिमा शनि जाँदा विवाह हुन्छ। कुम्भ राशिलाई कुम्भ वा मीनको शनिमा विवाह हुन्छ वा त्यसको त्रिकोण राशिमा शनि हुँदा विवाह हुन्छ। मीन राशि, मीन राशिलाई पनि कुम्भ या मीनकै शनिमा विवाह हुन्छ। साढे साती यदि खराब छ भने साढे सातीले विवाहलाई अलिकति टार्न खोज्ने, विवाह फाइनल भइसके पछाडि पनि केही अप्ठ्यारो आउने जस्ता स्थितिहरू ल्याउँछ। त्यस्तो परिस्थितिमा साढे साती नआउँदै विवाह गर्नुपर्छ या साढे सातीको समाधान गरेर विवाह गर्नुपर्छ। यो विशेषता पनि शास्त्रमा बताइएको छ। अब अर्को सूत्र, विवाह समयमा द्वितीय भावमा अथवा सातौं भावमा राहु या मङ्गल स्थित भएमा विवाह हुन कठिन हुन्छ। त्यसो भएको हुनाले राम्रोसँग विचार पुर्याएर कर्म गर्नुपर्छ। द्वितीय भावमा र सप्तम भावमा राहु मङ्गल को युति होस् या सिङ्गल रूपमा होस्, जसरी पनि। र यो भागी विवाह गर्नेहरू चाहिँ यही यस्तै दशामा भाग्छन्। फेरि माघी विवाहलाई चाहिँ बाधा भन्छ, भागी विवाहलाई चाहिँ यस्तै दशाले भगाउँछ फेरि। अब अर्को सूत्र लेख्नुहोस्। चन्द्रमा अथवा शुक्र मध्ये कुनैलाई पनि शनिको अशुभ दृष्टि परेको छ भने नम्बर 1, नम्बर 2 मा त्यसमध्ये चन्द्रमा कमजोर निर्बल पनि छ भने यस्तो अवस्थामा ट्याक्क विवाहको समयमा आएर अड्चन आइपुग्छ, केही न केही समस्या आउँछ। चन्द्रमा र शुक्रसँग शनिको कुनै प्रकारको दृष्टि, अशुभ दृष्टि सम्बन्ध बन्यो भने विवाह हुने समयमा बाधा उत्पन्न हुन्छ। फाइनल भइसकेर पनि बाधा उत्पन्न हुन्छ। यसै प्रकारले चन्द्र वा शुक्र 3 1 3 5 6 10 राशिमा स्थित होस्, 1 3 5 6 10 राशिमा चन्द्र अथवा शुक्र या दुवै पनि हुन सकिन्छ र शनिसँग अशुभ सम्बन्ध बनाएको छ भने विवाहमा कष्ट हुन्छ। अब अर्को सूत्र, लग्नेश र सप्तमेश बलवान होस्, शुभ सम्बन्ध होस्, किन्तु चन्द्रमा 2 4 7 12 यो राशिमा स्थित होस्। 1 4 10 11 स्थानमा स्थित होस्। यो पहिलो कन्डिसन, लग्नेश र सप्तमेश दुवै बलवान होस्, शुभ स्थितिमा होस्। दोस्रो कन्डिसन, चन्द्रमा 2 4 7 12 राशि यानि कि वृष, कर्क, तुला, मीन राशि मध्ये कुनै राशिमा भएर प्रथम भाव, चतुर्थ भाव, दशम भाव व एकादश भाव मध्ये कुनै भावमा होस्, गुरु सप्तम भावमा होस्। यस्तो परिस्थितिमा अत्यन्त त्रास हुन्छ, विवाह गरौँ कि नगरौँ कि कसरी गर्ने, यस्तो सुनिहालियो, यस्तो भइहाल्यो, विवाह हुन हुन लागेर भ्रङ्ग हुन्छ, भइसकेको जन्ती हिँड्ने बेलामा समेत पनि दुविधा हुन्छ विवाहमा यो योगमा।
विवाह कुन दिशामा हुने भन्ने पनि प्रश्न हुन्छ। विवाह कता हुने, कति टाढा हुने, कस्तो नातोको सपोर्टले हुने, थुप्रै प्रश्नहरू हुन्छन्। मैले आज चारवटा क्लासमा विवाह सम्बन्धी थुप्रै प्रश्नहरू जन्माइदिएको छु। मैले त्यसको उत्तर दिन भुलेँ भने पनि, छुट्यो भने पनि मबाट यो क्वेसन जन्माउनु भएको थियो गुरु, यसको उत्तर चाहिँ के होला भनेर चाहिँ सोध्न नभुल्नु होला है। बीचबीचमा मलाई स्मरण हुँदै पछि चिजहरू म केलाउने छु। विवाहको दिशाको बारेमा दुईटा तिनटा प्रमुख सूत्रहरू छन्, त्यसलाई लेख्नुहोला। पुरुषको विवाह गर्दा सप्तमेश कुन राशिमा गएर बसेको छ, कुन दिशा गएर बसेको छ, यो चिजलाई हेर्नुहोस्। शुक्र कुन दिशामा बसेको छ त्यो चिजलाई हेर्नुहोस्। चन्द्रमा कुन दिशाको बलि छ त्यो चिजलाई हेर्नुहोस्। सर्वाधिक ग्रह बलवान ग्रह कुन छ त्यो दिशालाई हेर्नुहोस्। यति चिज पुरुषको कुण्डलीमा हेर्नुपर्छ। यसैमा यही योगमा महिलाहरूको लागि जहाँ शुक्रको ठाउँ थियो त्यो ठाउँमा मङ्गल लिन, मङ्गल सप्तमेश कुन राशिमा कुन दिशा गएर बसेको छ, मङ्गल कुन दिशा गएर बसेको छ, सबभन्दा बलवान ग्रह कुन दिशाको कारक भएर बसेको छ र त्यसको विवाहसँग लिङ्क छ कि छैन। फेरि अब कर्मेश हो, यो दिशालाई देखाएको छ, उसको त जबको लागि त्यो दिशा हो, सप्तमको कुनै प्रकारले लिङ्क हुनु पर्यो। शुक्रको दृष्टि, सप्तमेशको दृष्टि, युति दृष्टि सम्बन्ध कुनै न कुनै प्रकारले हुनु पर्यो। फेरि त यस्तो कन्डिसनमा विवाहको दिशा निर्धारण हुन्छ। बुझियो के के रहेछ विवाहको दिशा निर्धारण गर्ने विधि? यसको अलावा अर्को एउटा विधि छ नवांश कुण्डलीबाट पनि हेर्ने विधि। तर मेन हामी लग्न पढिराखेका छौँ, त लग्नबाट हेर्ने यही नै हो। अब यहाँ त धेरै ग्रहले प्रतिनिधित्व गर्यो, वास्तविक दिशा कता होला त नि भन्ने पनि प्रश्न आउँछ। जस्तै मैले तीनटा विवाह गरेको एकजना पुरुषको जन्म कुण्डली हेरेको छु। उनको तीनटा विवाह मध्ये दुईटा पश्चिम दिशाबाट भयो, एउटा पूर्व दिशाबाट भयो। एकजना अर्को पुरुषको मैले जन्म कुण्डली मलाई याद छ, दुईटा विवाह गरेका, उनको एउटा सिधा पश्चिमबाट विवाह भयो, एउटा सिधा उत्तरबाट विवाह भयो। त्यसो हुनाले यदि विविध दिशा चाहिँ ग्रहहरूले नदिने हो भने त जतिवटा विवाह भए पनि एउटै दिशामा हुनु पर्यो, एउटै दूरीमा हुनु पर्यो। त्यसो हुनाले विभिन्न अनेक विवाहको अनेक ग्रहहरूले निर्णय गर्ने भएको हुनाले दिशा अलग हुन्छ, दूरी अलग हुन्छ, स्वरूप स्वभाव अलग हुन्छ। यो विशेषता रहन्छ विवाहमा। अब यहाँनिर एउटा विचारणीय कुरा के छ भने कहिलेकाहीँ यो सबै योगहरू चिप्लिन्छ। एकजना महिलाको मैले जन्मकुण्डली हेरेको छु जसको सप्तम भावमा कुम्भ राशिको शनि छ। उनको विवाह ठ्याक्कै आफ्नो स्थानदेखि उत्तर पूर्व कोणमा विवाह भयो। सिद्धान्त त के हो भने सप्तम भावमा कुम्भको शनि भएपछि उनको विवाह त पश्चिम दिशापट्टि हुनुपर्ने हो, ठिक उल्टो भयो। त त्यहाँ कस्तो कन्डिसन छ भने उत्तर पूर्व कोणको कारक ग्रह बृहस्पति अत्यन्त बलवान छ र पतिको कारक मङ्गलको दृष्टि छ, जसको प्रभावले उसलाई पश्चिमतिर जानुपर्ने मान्छे पूर्व उत्तर कोणमा विवाह भएको छ। त यसरी कहिलेकाहीँ एकदम नराम्रो चालले चिप्लिने अवस्था पनि हुन्छ। सप्तमी सोग्री भएपछि त कुम्भ राशिमा बस्यो, पश्चिम दिशाको कारक भयो, शनि पनि पश्चिम दिशाकै कारक भयो, उसको विवाह त पश्चिम हुनुपर्ने त 100%, तर भयो पूर्व उत्तर कोणमा। त्यसो भएको हुनाले यस्ता परिस्थितिहरू आउँछन्, यसलाई पनि ख्याल गर्नुपर्छ। अर्को कुरा छ, शुक्र चन्द्रमा र लग्नमा जुन बलि छ, शुक्र चन्द्र र लग्नमा जो बलि सप्तमेश हो, जो बलि सप्तमेश छ, त्यसको अर्थ के हो? शुक्रदेखि सातौं, चन्द्रमादेखि सातौं, लग्नदेखि सातौं, उसको दिशामा पनि विवाह हुन सक्छ। यहाँ यो प्रमाण पनि छ। शुक्रदेखि सातौंबाट विवाह हेर्नु। यो प्राय गरेर लग्नबाट नै विचार्नुपर्छ, तर कहिलेकाहीँ लग्न अत्यन्त पीडित, अत्यन्त कमजोर छ, चन्द्र लग्न अति बलवान छ, शुक्र लग्न अति बलवान छ भने त्यस्तो कन्डिसनमा मात्रै यो विधिलाई एप्लाई गर्नुपर्छ, अन्यथा जन्म लग्न नै मुख्य प्रमाण हुन्छ। दिशा निर्धारणकै बारेमा शास्त्रमा के पनि बताइएको छ भने सप्तमस्थ स्थित ग्रह, सप्तमेश र शुक्र यी तीनटाको बललाई जानेर पनि दिशा निर्णय गर्नु, यो विधि पनि शास्त्रमा छ। कति नजिक कति टाढा विवाह हुन्छ भन्ने विषयमा सप्तमेश स्थिर राशिमा बस्यो भने विवाह धेरै टाढा हुँदैन, द्विस्वभाव राशिमा बस्यो भने ठिकै ठाउँमा हुन्छ र चर राशिमा बस्यो भने विवाह टाढा हुन्छ। अनि त्यसमा पनि सप्तमेशले एउटा स्थिर राशिलाई नागेर अर्को स्थिरमा गएर बसेको हो भने विवाह नजिकभन्दा अलि टाढा टाढा हुन्छ। चरमा पनि एउटा चरलाई नागेर अर्को चरमा गएर बसेको हो भने टाढा भन्दा पनि अझै टाढा हुन्छ। यो विशेषता हुन्छ। यसमा तपाईहरुको कुण्डलीमा प्र्याक्टिकल हेर्नुहोस् त, सप्तमेश कहाँ कहाँ छ र कतिको टाढा भयो। खेमजी ए भनेपछि लामै बाटो हो। ल ठिक छ। रेशम गुरुको?
मेरो मेष राशिमा छ गुरु सप्तमेश बृहस्पति। अब स्याङ्जा गयो भने चाहिँ टाढै गइयो।
ए कति पहिलाको समयमा हिँडेर जाने समयमा कति घन्टा लाग्थ्यो?
6 घन्टा।
अझ कति?
5-6 घन्टा हिँडे जाँदाखेरि।
ए 6 घन्टा भनेको टाढै भयो।
टाढै हो नि गुरु।
खेम गुरुको?
कस्तो मेरो गुरु? मेरो धनु राशिमा छ सप्तमी। 2 घन्टा हिँडेर।
सप्तमी धनुमा भने धेरै टाढा पनि परेन, धेरै नजिक पनि परेन।
हजुर।
ल ठिक छ। अनि राशि चाहिँ त्यसलाई हेर्दाखेरिमा के पनि ध्यान दिनुपर्छ भने त्यसले एउटा चरलाई नाग्यो कि दुईटा चरलाई नाग्यो भनेर पनि हेर्नुपर्छ है। त्यो गर्यो भने फेरि अझै त्यसको दूरी बढ्छ। त्यही भएर त त्यत्रो दिन लाग्यो नि त। एकजना पोखराका बिजनेसम्यान, उनको विवाह चाहिँ इन्डियाको केटीसँग भएर रहेछ है। अनि इन्डियन केटीसँग, अनि ससुराली त अलिक टाढा पर्यो, कहाँ कहाँ पुग्नु भयो प्रभु भनेको त अब कहाँ पुग्यो भन्नेहरू गुरु, अब जयपुर हो मेरो ससुराली भन्छ कि। अनि कहाँ हो यो जयपुर भने मैले नजाने जस्तो गरेर भनेको इन्डियाको जयपुर हो गुरु, राजस्थान जयपुर हो। उहाँसम्म पुर्याइदिन्छ। तर हेर्नु होला, सप्तमी स्थिर राशिमा छ र धेरै स्थिर काटेको छैन भने त्यो मान्छेलाई विवाहको प्रस्ताव चाहिँ एकदम नजिक नजिकबाट आउँछ कि, एकदम नजिक नजिकबाट। सप्तम भावबाट या जहाँ बस्ने, जस्तै कि सप्तमेश चाहिँ अब गएर तपाईँको चौथो भावमा गएर बसिदियो होइन, सप्तम भावबाट गन्दै जाँदाखेरिमा त चौथो भावसम्म पुग्दाखेरिमा त तपाईँको त उसले त दुईटा तिनवटा चर राशि पार गर्छ है। त यसरी हेर्नु पर्यो, सप्तम, अष्टम, नवम, दशम। छैटौँ भाव लामो त पर्यो, तर छैटौँ भाव चाहिँ लामो हुँदैन फेरि। सप्तमेश चाहिँ छैटौँमा गयो भने टाढा चाहिँ टाढै बिहे हुन्छ, तर धेरै टाढा होइन, जस एकै दिनमा 4-5 घन्टा 6 घन्टामा पुग्ने ठाउँमा।
अहिलेको हिसाबले बसमा चाहिँ 6-7 घन्टा लाग्ने ठाउँमा पैदलको हिसाबले त 2 दिनै लाग्ने। तर सप्तम भावको नजिक हो नि त। होइन, पञ्चम भावसम्म टाढै भए। शास्त्रमा चाहिँ स्पष्ट त चतुर्थ भावलाई टाढा मानेको छ, सप्तमदेखि दशम हुन्छ नि त। अनि यता पञ्चम भाव अलि नजिक, छैटौँ भाव अलि नजिक, त्यसरी गनेको छ। व्यवहारिक जीवनमा पनि मैले चाहिँ दशम भावबाट यता आएपछि अलिकति नजिक भएको त मैले भेटेको छु है, तर अहिले ठ्याक्कै कुण्डली याद चाहिँ भएन। मैले थुप्रै कुण्डलीहरू मैले हेरेको छु। जस्तै मेरै छोरीको जन्म कुण्डलीमा चाहिँ हेऱ्यो भने सप्तम चाहिँ छैटौँ भावमा गएर बस्या, विवाह पोखराबाट काउसती भयो। अहिलेको हिसाबले झन्डै झन्डै 5-7 घन्टा त लागिहाल्छ, आजकल त धेरै लाग्छ अझै। बाटो बन्दा पनि, बाटो राम्रो हुँदा पनि 5-7 घन्टा त लाग्छ। त्यस्तै अर्को पनि एकजनाको सप्तम छैटौँमा थियो, मैले कुण्डली पनि नोट गरेको छु त्यो, उनको पनि यस्तै दूरी थियो। त्यसो हुनाले सप्तमेश छैटौँमा गयो भने दूरी त दूरी नै हुन्छ, तर दशम भावतिर भन्दा यतातिर अलिक कम दूरी हुन्छ। फेरि चर्मै पर्यो भने है, अब चर्मा परेन स्थिरमा पर्यो भने अलिक कम होला। अब कतिको जान पहिचानको कतिको दूरीको केटा हो भनेर जान्नको लागि चाहिँ लग्नेश र सप्तमेश कतिको नजिक छन् कुण्डलीमा, त्यो पनि महत्त्वपूर्ण भूमिका हुन्छ। लग्नेश र सप्तमेश कतिको मित्र छ त्यो पनि महत्त्वपूर्ण भूमिका हुन्छ। सप्तमेश पापग्रहको साथमा भएर त्रिकोणमा स्थित होस्, स्त्रीकारक शुक्र या द्वितीय पापयुक्त भएमा यस्तो योगमा पनि विवाह नजिकै हुन्छ। 2, 9, 12 भावमा पाप ग्रह छ, याद रहोस्। 2, 9, 12 भावमा पाप ग्रह स्थित होस्, सप्तम भाव पनि पाप ग्रहले युक्त होस् या पाप दृष्टिले युक्त होस्। यस्तो अवस्थामा विवाह अत्यन्त टाढा, अत्यन्त अपरिचित ठाउँमा विवाह हुन्छ।
लग्नेश र सप्तमेश एकसाथ समान अंशको आसपासमा बस्यो भने बाल विवाह हुन्छ वा बाल्यकालदेखि नै उनीहरूको चिनाजानी पहिचान राम्रो सम्बन्ध हुन्छ। सानैदेखि चिनेको केटीसँग विवाह हुन्छ। लग्नेश र सप्तमेश नजिक छ भने पनि त्यही स्थिति हुन्छ। रेशम गुरु, तपाईँको लग्नेश र सप्तमेश कतिको नजिक छ?
मेरो लग्नेश चतुर्थमा छ गुरु, अष्टमा।
हजुर?
लग्नेश चतुर्थ चौथो भावमा, सप्तमेश अष्टम भाव।
ए भनेपछि नजिक भएन,
नजिक छैन गुरु।
चिनाजानी थिएन विवाह पूर्व
दिदी कहाँ चिन्जान थियो अलिअलि,
अलिअलि।
दिदी कहाँ जाँदाखेरि।
ए अँ, यो सानैदेखि चिनेको साथी यस्तो भन्ने चाहिँ भएन।
होइन होइन।
खेमजीको, खेमलाल गुरुको भन्नु त।
मेरो चाहिँ लग्नेश चतुर्थ भावमा छ गुरु, अनि सप्तमेश द्वितीय भावमा। चिन्नलाई अब 4-5 वर्ष अगाडि चिनेको, सँगै पढेको भन्दा भयो।
ए ल, सही हो। सप्तमेश द्वितीय भावमा गएपछि त तपाईँले भन्दा नि उहाँले उहाँको परिवारले चाहिँ हजुरको परिवारलाई पहिल्यैदेखि चिन्नु भएको रहेछ, जान्नु भएको रहेछ कि
सायद होला परिवार त अब हामी व्यक्तिगत पनि सँगै पढेको हो चिन्जान।
या कुनै प्रकारले लिङ्क त्यस्तै सँगै पढेको भने जस्तो लिङ्क त भइहाल्यो। हाम्रो खेमजी लग्नेश दोस्रो भावमा, सप्तमेश बाह्रौँ भावमा। पहिला चिनाजानी थियो? जस पुरानो नातो चिनाजानी त थिएन नि। लग्नेश द्वितीय भावमा, सप्तमेश बाह्रौँमा। ल ठिक छ। मेरो पनि सप्तमेश बाह्रौँमै हो, थाहा छ नि हजुरलाई होइन? याद थियो मेरो सप्तमेश? विराट होइन, मिन। केपी अनुसारले चाहिँ मेरो एकादश भावमा छ बृहस्पति, उच्च भएर बस्या, अनि वैदिक अनुसारले व्यय भावमा सिंह राशिमा छ। मलाई त फेरि व्यय भावकै फल मिलेको छ कि जस्तो लाग्छ डिरेक्सन हेर्दाखेरिमा, किनकि मेरो विवाह चाहिँ सिधै पूर्व भएछ है। सप्तमै सिंह राशिमा पूर्व दिशाको राशिमा गएर बस्यो। मघामा हो कि खै याद भएन, खै त्यस्तै के होला, मैले बिर्सेँ। मघा हो कि या पूर्व फाल्गुनी हो, त्यही दुईटा मध्येमा हो। अश्लेषा मघा, मघामै रहेछ, मघा नक्षत्रमा। केतुको दिशा त कता नैऋत्यतिर हो, पूर्व उत्तर कोण ईशान।
कता हो? केपी अनुसारले चाहिँ सप्तमेश जुन नक्षत्रमा गएर बसेको छ त्यसको नक्षत्र स्वामी हेर्नु पर्यो होइन? तर जे होस् मलाई लग्नैबाट मिलेको कि, किनकि मेरो एकदम 100% पूर्व दिशा विवाह भएछ अनि लग्नकै फर्मुला लागू भएछ क्या। त्यसरी हेऱ्यो भने पनि फेरि केतु त मेरो कुम्भमा गएर बस्या होइन, शतभिषामा हो कि केमा? जे होस् सप्तमेश जुन राशिमा जुन दिशामा गएर बसेको छ त्यो दिशा मेरो लागि चाहिँ एकदम 100% मिल्या। तर सबै कारणहरू मध्येबाट मिल्नु पर्यो। अनि यो जुन सानैदेखि चिन्जान हुने लग्नेश र सप्तमेश सँगै हुँदा या सप्तमेश लग्नको आसपासमा या लग्नेश सप्तमको आसपासमा हुँदा या समान डिग्रीको आसपासमा हुँदा कहीँ न कहीँ यिनीहरूको पहिल्यैदेखि 2-4 वर्ष अगाडिदेखि या बाल्यकालदेखि नै चिनाजानी भएर विवाह हुन्छ, साथीभाइ बनेर विवाह हुन्छ, यो प्रकारको योग चाहिँ बन्छ। लग्नको समीप अंशमा वा सप्तम भावको समीप अंशमा शुक्र भयो भने पनि विवाह छिटो हुन्छ वा बाल विवाह हुन्छ। त्यस्तै गरेर स्त्रीहरूको लागि शुक्र मङ्गल दुईटै हेरिन्छ। अर्को सूत्र 1, 2, 7 भावमा तिनटै भावमा शुभ ग्रह छ र सप्तमेश पनि शुभ वर्गमा शुभ नवांशमा छ भने जातकको बाल विवाह हुन्छ, शीघ्र विवाह हुन्छ र पहिल्यैदेखि जान पहिचानमा विवाह हुन्छ। यो स्थिति बन्छ। लग्न, द्वितीय र सप्तम भावमा शुभ स्थिति होस्, शुभ ग्रह होस्, शुभ वर्गमा होस् त जातकको विवाह छिटो हुन्छ, विघ्न बाधा रहित विवाह हुन्छ र उस्तै पर्यो भने बाल विवाह हुन्छ, बाल साथीसँग विवाह हुन्छ। यो प्रकारको स्थिति बन्नेछ। सप्तम भावमा बुध र शुक्र सँगै बसेको छ भने सप्तम भावमा बुध र शुक्र सँगै बसेको छ भने जातकलाई उमेरमा त प्राप्त हुन्छ नै, बुढेसकालमा पनि गएर उसलाई स्त्री पुत्र आदि प्राप्त हुन्छ। सप्तम भावमा पापग्रहले युत दृष्ट राहु छ भने विवाह हुँदैन वा स्त्रीको मृत्यु, स्त्रीसँग मुद्दा मामिला आदि समस्या झेल्नुपर्छ।
सप्तम भावमा राहु पाप ग्रहले युत दृष्ट भएमा पहिलो कुरो विवाह नै हुँदैन। विवाह भयो भने पनि डिभोर्स हुने, विवाद हुने या स्त्रीको मृत्यु हुने जस्तो अवस्था आउँछ। 1, 7, 12 जन्मकुण्डलीको प्रथम भाव, सप्तम भाव र द्वादश भावमा पाप ग्रह छ र क्षीण चन्द्रमा पञ्चम भावमा छ भने जातकको विवाह हुँदैन। शुक्रको अगाडि ठ्याक्कै पाप ग्रह छ भने पनि विवाहमा बाधा पार्छ। सप्तमेश व्यय भावमा गयो भने पनि विवाहमा थोरै थोरै ढिलो गराउँछ, बाधा पार्छ, केही न केही समस्या दिन्छ। तर मेरो सप्तमेश व्यय भावमा विवाह चाहिँ टक्लक्कै 23 वर्ष पुग्दा 24 वर्षमा विवाह भयो। अनि उमेर एकदम सही उमेर थियो विवाह गर्ने, तर पहिल्यैदेखि अत्याएको अत्याइ गरेर मलाई विवाह गर्ने बेलासम्म चाहिँ बडो ढिलो भयो भन्ने जस्तो फिलिङ भएको कि। 18 वर्षदेखि केटी हेर्न बिहे गर भनेर दबाब गर्नुभयो बाआमाले पनि। अनि साथीभाइका 15 वर्षमा बिहे गरेर 16 वर्षमा छोरो पाएर म 24 वर्षको हुँदै त 7-8 वर्षको छोराछोरी बनाइसकेका थिएँ। अनि जताततैबाट दबाब कि म त एकदम बुढो भए जस्तो बनाइदिने कि मान्छेहरूले दबाबले। मलाई त्यस्तो अलिकति त्यस्तो चाहिँ फिल भयो। सप्तमेश व्यय भावमा जानाले, पाप ग्रहको साथमा हुनाले। अनि विवाहको नजिक पनि फेरि कस्तो भयो भने विवाहको 3 दिन अगाडि, जन्ती जानुभन्दा 3 दिन अगाडि विवाह त अहिले हुन नसक्ने भयो, रोक्नु पर्ने भयो, त्यो दिन त ग्रहण रहेछ, ग्रहणको दिन त बिहे गर्न भएन भनेर हामीलाई मेसेज आयो। अनि म आफै प्रत्यक्ष गएर ल ग्रहण देखाइदिन्छु त्यसलाई भनेर भने पछाडि अनि ग्रहण शरण हरायो सबै, ग्रहण छैन नि, यो समस्या छैन, यस्तो यस्तो हो भन्ने पछाडि अनि ल तोकिएकै समयमा विवाह गर्ने भनेर विवाह सम्पन्न भयो। मेरो हिसाबमा खेमजीको कस्तो रह्यो? तपाईँको पनि व्यय भावमै छ? हो हो, अलिअलि ढिलो त गराइहाल्यो नि त। ल ठिक छ, किनकि द्वादश भावमा गए पछाडि त्यसले अलिअलि आफ्नो काम गर्यो नि त। किनकि मेरो नि व्यय भावमा गएको रेशम गुरुको होइन, अष्टम भावमा गएको?
हजुर गुरु, मेरो अष्टममा हजुर।
हजुरको कस्तो रह्यो?
मेरो त खासै त्यस्तो समस्या भएन गुरु, झ्यापझुपै भइहालेको।
केही समस्या? झ्यापझुप भयो, किनकि हजुरको चाहिँ विवाह सप्तम भावकै नजिकै छ के, सप्तमै छ होइन?
हजुर, अनि बृहस्पति नै हो के अरे?
बृहस्पति पनि भयो। सप्तमेश अष्टममा गए पछाडि श्रीमतीको स्वास्थ्य चाहिँ कस्तो रह्यो भन्ने कुरा एउटा कुरा हुन्छ। सप्तमेश अष्टम भावमा गए पछाडि ससुरालीपट्टिको कुल एउटा ठुलो गाज हुनुपर्छ, अधिकांश चाहिँ त्यस्तो हुन्छ। सप्तमेश अष्टम भावमा गइसके पछाडि जीवन सङ्गिनीको झुकाव चाहिँ घरको कुलप्रति धेरै छ कि माइती कुलप्रति धेरै छ भन्ने विषयमा पनि प्रश्न आउँछ।
हाम्रो ससुरालमा त ससुराल धेरै छन् गुरु, 7वटा ससुरा छन् मेरा।
धेरै ठुलो ठुलो गाँज हुन्छ क्या।
घर दाजुभाइ नै, घर त 5 भाइ छ, उता 4 भाइ छन्, ठिकै छ।
जे होस् सप्तमेश चाहिँ मैले हाम्रो उसको एकजना अर्को गुरुको नि सप्तमेश अष्टम भावमा छ, तर ससुरालीहरू चाहिँ ठुलो गाँच के, ए सबै जम्मा हुँदा त सधैँ दसैँ हुने खाले त्यस्तो खाले ठुलो गाँच हुन्छ। जे होस् सप्तमेश व्यय भावमा फेरि ससुराली घर चाहिँ अलि एकान्त स्थानमा हुनुपर्छ कि या कस्तो रह्यो खेमजी? हो ल ठिक छ। जे होस् मैले जसको पनि व्यय भावमा सप्तमेश देख्न बित्तिकै बडो निधि खुदी गरेर खोज्थेँ कि पहिला पहिला, अनि नोट बनाएर राख्थेँ, किनकि आफ्नो पनि सप्तमेश व्यय भावमा। अनि तपाईँको सप्तमेश व्यय भावमा छ, कस्तो छ म्यारिज लाइफ, विवाह हुने बेलामा केही झन्झट आयो कि आएन, तपाईँ कतिको टाढा विवाह भयो, अनि घर अलि एकान्तमा छ कि छैन ससुराली घर, यस्तो यस्तो सोध्थेँ मैले। सोध्थेँ, हो गुरु, ए ठ्याक्कै हो गुरु, यस्तै हो भन्थे। अनि कतिपय कुराहरू फेरि उनीहरूबाट पनि ससुरालीको यताउता सोधिन्थ्यो। सोधे पछाडि कुण्डलीको र उसले भनेअनुसारको म्याचिङ भयो भने आफूले एउटा नयाँ सूत्र त्यहाँ निकाल्न पाइयो, खोज्न पाइयो है। त यसरी कम्तीमा 2-3 हजार जन्म कुण्डलीलाई लिएर सबै भावको स्वामीको सबै ठाउँमा जाँदाखेरिमा सबैको परिस्थिति के हुन्छ भनेर एउटा रिसर्च गरेर एउटा बुक तयार गर्ने हो भने यति राम्रो बन्थ्यो कि 2000 कुण्डलीमा गराउनु पर्छ। त्यसपछि यो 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 कलियुगलाई ज्योतिषको अर्को खोजको आवश्यकता पर्थेन कि भावेशको विषयमा। 2-3 हजार कुण्डलीमा त्यसरी गरेर अनि ती व्यक्तिहरूलाई प्रत्यक्ष भेट्ने अनि त्यो भाव सम्बन्धीको फलको बायोडाटा लिने, आफूले प्रिडिक्सन गर्ने होइन, उनीहरूसँग त्यो बायोडाटा लिने हो। कस्तो रह्यो त, अब पञ्चमेश गएर अष्टममा बस्यो भने कस्तो रह्यो त? शास्त्रले त पञ्चमेश अष्टममा गएर बस्यो भने त सन्तान सुखै हुँदैन भनेको छ, तर यहाँ त छ त सन्तान त देखिया छ त, तर सन्तान सुख त छैन बिचरा, सन्तान पो छ र सन्तानको सुख त छैन।
त्यसो भएको हुनाले यी कुराहरूलाई हामीले गर्न सक्ने हो भने अब ठुलै लगानी चाहियो, ठुलै जनसङ्ख्या जुटाउनु पर्यो, अनि जसको डाटा लिएको छ त्यो डाटा पनि प्रमाणिक डाटा हुनु पर्यो, हैन? अब अहिले त अब परीक्षण गर्ने थुप्रै साधन स्रोत भए, सफ्टवेयरको सुविधाले गर्दा सेकेन्डमा परीक्षण भइहाल्छ। त यस प्रकारले राम्रोसँग भावेश कहाँ जाँदा के फल हुन्छ, ग्रह कहाँ बस्दा के दिन्छ, यसको सम्बन्धको आधारमा हामीले खोज्ने हो भने बेस गरी राम्रो एउटा फलादेश तयार गर्न सकिन्छ। ल त आजलाई राधे राधे।
राधे राधे गुरुदेव।
राधे राधे।